माडीका जनता जतिको इमान्दार मान्छे कोही पनि छैन। माडीका मान्छे कसैले भ्रष्टाचार गर्ने अवसर छैन। माडीका मान्छे कसैले दुई नम्बरी काम गर्ने अवसर छैन। माडीका मान्छे कसैले दायाँ बायाँ गर्दैन। इमान्दार मान्छेहरू, किसानहरूको बस्तीमा बसेका मान्छेहरूलाई जिस्काउने काम गर्यो भने त्यसको परिणाम गलत हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो राज्यले नै सोच्नुपर्छ। राजनीतिक कुरा हो, कानुन बनाउने भन्ने कुरा राजनीतिक कुरा हो र कानुनलाई समयअनुसार चेन्ज गर्न जरुरी छ। समयअनुसार चेन्ज गर्दै गर्दाखेरि जनतालाई एक नम्बरमा राखिनुपर्छ। हाम्रो धेरै लामो कुरा छैन, हामी एक लाइनमा मान्छेहरू बस्ने बसोबास योग्य चाहिँ स्थल हो भन्नको निम्ति त्यो कानुनी उपचारको निम्ति हाम्रो लडाइँ हो। यति बेला धेरै मान्छेहरूले धेरै एङ्गलबाट यो कुरालाई उठाइरहेका छन्। त्यो अरे म एउटा अहिलेसम्म इमान्दारीपूर्वक दुई छाक रोटी खाएर बसेको मान्छे हो। माडीका जनता जतिको इमान्दार मान्छे कोही पनि छैन। माडीका मान्छे कसैले भ्रष्टाचार गर्ने अवसर छैन। माडीका मान्छे कसैले दुई नम्बरी काम गर्ने अवसर छैन। म सडकमा छौँ। सडकमा आउन कहिले पनि कसैलाई रहर लाग्दैन। यो बाध्यता भइसकेपछि, अन्तिम भइसकेपछि मान्छे सडकमा झर्दो रहेछ। हामी प्रति प्रतिबद्ध छन्। यदि माडीका मान्छेहरू संरक्षणप्रति प्रतिबद्धता हुँदैन थियो भने आजसम्म त्यो राष्ट्रिय निकुञ्ज नरहन पनि सक्थ्यो। अनि के का निम्ति सर्वोच्च अदालत गरेको छैन। हामी यी नै युवाहरू हौँ, धेरैले आफ्नो मोटरसाइकलमा पेट्रोल हालेर अजिङ्गर समातेर राष्ट्रिय निकुञ्जमा लिएर गएर बुझाएका छौँ। हामी त्यो राष्ट्रिय गौरवको विषय पनि हो। अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि विश्व सम्पदा सूचीमा सूचीकृत हामीलाई एउटा वरदानको रूपमा भूमिका खेल्नुपर्ने थियो। अहिले आइपुग्दाखेरि अभिशापको रूपमा माडी नगर
पर्सन हामीले चाहिँ यो अहिले चाहिँ सर्वोच्च अदालतले माडीको जनताहरूको हकहितको विरुद्धमा राष्ट्रिय निकुञ्जको एउटा नियम संशोधन गरेर नियम चाहिँ जुन पारित गरेको छ, जस कारणले चाहिँ माडीमा हुने तत्कालै हुन गइरहेका विकास निर्माणका कामहरू पनि रोकिन लागेको छ। त्यस कारणले हामीले यस युवाहरू मिलेर विरोध कार्यक्रम सुरु गरेका हौँ। माडी प्रेमीहरू हुनुहुन्छ, माडीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ। हामी सबै सम्पूर्ण माडीका युवाहरू छौँ, उहाँहरू सबै उपस्थित हुनुभएको छ।
जस्तो यो आज मात्र हो कि अब यसलाई चरणबद्ध के गर्नु?
हाम्रो चरणबद्ध रूपमा आन्दोलन हुन्छ। यो चाहिँ सर्वोच्च अदालतले यो चाहिँ निर्णय फिर्ता लिने अथवा राष्ट्रिय निकुञ्जको नियम संशोधन गर्नुपर्ने, 2029 को चाहिँ नियमावली पुरै खारेज गरी नयाँ नियमावली नबनाएसम्म हाम्रो आन्दोलनहरू जारी रहनेछ।
यो राजनीतिक नेतृत्व लामो समयसम्म पनि संशोधन गर्न पहल गरेन होइन, के भन्नुहुन्छ यसमा चाहिँ?
राजनैतिक नेतृत्वहरूलाई मैले चाहिँ सुझाव दिन चाहन्छु, उहाँहरूले माडीको हकहितको लागि, उहाँहरूले माडीका जनताकोहरूको लागि अहिलेसम्म पनि कुनै पनि कार्यहरू गर्न सक्नु भएन। उहाँहरूले गर्न खोज्नुभएको हो कि गर्न नसक्नु भएको त्यो हामीले बुझ्न सकेका छैनौँ। तर हामीले धेरै पहिलादेखि यस विषयमा बहस भएको सुन्दै आएका छौँ, तर पनि आजसम्म नहुँदाखेरि उहाँहरूलाई हामी चाहिँ अब कुनै पनि निर्णय बिना, अब कुनै पनि माडीको विकास बिना उहाँहरूलाई माडी छिर्नलाई हामी एकदमै रोक लगाउनेछौँ।
अनि त्यसपछि मान्छेहरूलाई जनावरलाई राख्ने कान्जी हाउसको रूपमा विकास गर्न खोजिएको छ। यसो भयो विश्वको पहिलो राष्ट्रिय निकुञ्ज येलोस्टोन राष्ट्रिय निकुञ्ज हो, जहाँ चाक्ला चाक्ला बाटाहरू छन्, गाडीमा मान्छेहरूमा यस्तो चाहिँ नयाँ खालको वितण्डा मचाउने स्थिति सिर्जना भयो। त्यस कारणले गर्दाखेरि विश्व सम्पदा सूची भएको कारणले गर्दाखेरि आउने 2-4 करोडको माया छैन, हामीलाई माडीवासी जनताको माया छ। हामीलाई त्यो संरक्षणमा आफू प्रतिबद्ध हुँदै त्यहाँको जनता, त्यहाँको जमिन, जङ्गलको कुरा, जमिनको कुरामा आफ्नो अधिकार प्रयोग गरिरहेका छन्। 753 वटा मध्ये 752 वटाले अधिकार प्रयोग गरिरहेका। दर्ता प्रक्रियाको निम्ति मैले फाइल लिएर म माडी क्याम्पस पढाउँथेँ। माडी क्याम्पसबाट दर्ता गर्न फाइल लिएर राष्ट्रिय निकुञ्ज जाँदाखेरि म त्यहाँको सहायक वार्डन क्वेसन गर्न चाहन्छौँ यो राज्यलाई। हिजो सोमेश्वरको डाँडामा इन्डियाबाट तस्करहरू आएर काठ काट्दाखेरि यहाँको सेना जान सक्यो? यहाँको
यो त चौतारा मुनि हो, तर बाटो चाहिँ छैन।
5 वर्ष पछाडि जीवन लिएर हिँड्छौँ माडीका मान्छेहरू भने यो हत्केलामा राखेको जीवन माडीको भलाइको निम्ति हामी एकचोटि रोगमा पोखिन तयार छौँ।
होइन, निकुञ्ज माडीको लागि अभिशाप भन्दा पनि हामीले बनाउन खोजेको माडीको लागि निकुञ्ज वरदान बनाउन खोजेको हो।
माडीको नेता
तर अहिले निकुञ्ज विरोधी मान्छेहरूले यो निकुञ्जलाई अभिशाप बनाउन खोजिरहेका छन्।
अघि बोल्नुभयो नि उहाँ।
जुन अहिले जुन एकाएक जुन जसले उजुरी गर्यो अनि जसले फैसला गर्यो, यी दुइटै निकुञ्ज विरोधी हुन् र यिनीहरूले निकुञ्जलाई को र राष्ट्रिय निकुञ्जको र जनावरको सुरक्षा नहोस् भन्ने चाहन्छन्। कुटनीति ढङ्गले यो चाहिँ यति यति खतरनाक ढङ्गको चाहिँ निर्णय गरेका छन् कि यो कसैको पनि हितमा छैन, माडीवासीको हितमा त छैन छैन होइन, यो निकुञ्जको हितमा नै छैन। मैले किन छैन भन्छु भने माडीका जनताहरू अहिले बिना वर्दीका पुलिस भनौँ, बिना तलब खाएका मान्छेहरूले राष्ट्रिय निकुञ्जको जनावर छेकेर बसेका छन्। त्यहाँ माडीका जनता नआउने हो भने त्यो जनावर सबै इन्डियाहरूले खेजेर लिएर जाने थिए। अहिले बस्तीमा गएको गैँडालाई खेजेर ल्याएर चाहिँ निकुञ्जमा बुझाएका छन्। त्यहाँ फुत्केर गएर आफ्नो खेती खाएको चाहिँ मृगलाई छोपेर ल्याएर निकुञ्जमा बुझाएका छन् र कसैले मार्ने प्रयास गरिरहेको छैन। त्यति माया गरेका जनताप्रति उनीहरूले जुन आक्रोश बनाएर निकुञ्जप्रति त्यहाँका जनतालाई आक्रोश बनाउने बनाउने र त्यो जनावरप्रति आक्रोश बनाउने, यो राष्ट्रिय निकुञ्ज यी जनावर हाम्रा दुश्मन हुन् भन्ने कसरी बनाउने भन्ने उद्देश्यसहित यो रिट र यो फैसला दुइटै कूटनीतिक ढङ्गले गरिएको छ भन्ने हामीलाई लाग्छ। अहिले होइन, हाम्रै अध्यक्ष हुनुहुन्छ, त्यहाँबाट निर्वाचित गरेर पठाएको होइन, अब हुनुहुन्न भन्ने कुरा होइन।
जस्तो
अहिले एकाएक के भएको छ भने त्यो 2029 को नियमलाई देखाएर अहिले चाहिँ त्यो हिजोका चाहिँ अलिअलि त्यो पञ्चायतको भूत चाहिँ अब जागेर यो कुरा हामीलाई दुःख दिन लागिरहेको छ। नभए हिजो राप्तीमा पुल बनेको छ, रिउमा पुल बनेको छ, होइन, रौतनी खोलामा पुल बनेको छ, चितै खोलामा पुल बनेको छ, त्यति बेला इआई भएको छ? भएको छैन। माडीमा पिच बाटो बनेको छ, अब सानो ठुलोको कुरा होइन नि, पिच बनेको छ, त्यति बेला इआइए हुनु परेको छ। त्यति बेला अदालत कहाँ गएको थियो? यो रिट हाल्ने मान्छे कहाँ गएको थियो? यो त नियतवश हाम्रो अध्यक्ष त्यहाँबाट निर्वाचित भएको, अध्यक्षको चुनावी क्षेत्र भएको कारणले असफल बनाउने र असहयोग गर्ने योजनाबद्ध ढङ्गले यो लागि छ। त्यस कारणले हामीले अदालतको विरुद्धमा हामी अहिले सडकमा आउनु पर्ने भएको हो। र
तपाईँहरू कसरी जानुहुन्छ, पार्टी कसरी लाग्छ?
होइन, पार्टी अब पहिलो कुरा त हामीले अदालतमा फेरि पुनः रिट गर्छौँ, एकचोटि यो निर्णयलाई बदर गर भन्छौँ। अदालतले यो निर्णय बदर गर्नुपर्छ र त्यहाँका 40,000 जनताको पनि माग हो र 40,000 जनतालाई आन्दोलित गराउनु हुँदैन। त्यसमा सँगसँगै चितवन जिल्ला आन्दोलित हुन्छ। त्यस कारणले चाहिँ अदालतले यो निर्णयलाई बदर गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी जान्छौँ। अहिले यदि
बाहिर हुँदाखेरिको एउटा कुरा, ब्युरोक्रेसीको कुरा सुनिसकेपछि अर्को कुरा हुँदो रहेछ। हामीसँग भएका वन मन्त्रालयका हाकिमहरू, हामीसँग भएका पड्काउने कि त्यताको चिन्ता बढी हुँदो रहेछ र जनतालाई भन्दा बढी उनीहरूको पक्षमा बोल्ने स्थिति हुँदो रहेछ। सर्वोच्च अदालतलाई दिएको परान्त नै छैन भने हामीलाई न जङ्गल चाहिन्छ न हामीलाई जनावर चाहिन्छ। त्यस कारणले गर्दाखेरि जनताको निम्ति हो, जनता, जङ्गल र जनावर। वन मन्त्रालयका हाकिमहरू, हामीसँग भएका वन विभागका हाकिमहरू, हामीसँग भएका राष्ट्रिय निकुञ्जका वार्डनहरूलाई आफ्नो अब जागिर खाइहालियो, अब रिटायर भइसकेपछि डब्लुडब्लुएफको जागिर खाने हो कि युनेस्कोमा गएर जागिर पड्काउने हो कि त्यताको चिन्ता बढी हुँदो रहेछ र जनतालाई भन्दा बढी उनीहरूको पक्षमा बोल्ने स्थिति हुँदो रहेछ। सर्वोच्च अदालतलाई दिएको परामर्श पनि त्यसैको एउटा सिलसिला हो। मैले एउटा एकजना म माडी वडा नम्बर 5 को बासिन्दा हुँ। म पेसाले चाहिँ शिक्षण गर्छु र यो कार्यक्रम स्वतःस्फूर्त ढङ्गले गरिरहनु भएको सबै साथीहरूले, सुमेजन मैले भन्दा नि मिलनजीले गर्नुभएको छ, स्वतःस्फूर्त ढङ्गले भइरहेको छ यो कार्यक्रम होइन।
यो कार्यक्रम चाहिँ के हो? यो कार्यक्रम संयोजन हजुरले गर्नुभएको छ माडीको स्थानमा
र यो कार्यक्रमको मुख्य उद्देश्य, हाम्रो मुख्य केन्द्रीय कुरा एक लाइनमा तपाईँलाई भन्दाखेरि भन्न खोजेको कुरा के हो भने जनता, जङ्गल र जनावर, यो तिनवटा कुरालाई राम्रोसँग समन्वय गर्न पर्यो होइन। जनतालाई पहिला एक नम्बरमा राख्नु पर्यो, दुई नम्बरमा जङ्गल हुनु पर्यो, तीन नम्बरमा जनावर हुनु पर्यो होइन। यसको जो समन्वयकारी भूमिका हुनुपर्थ्यो यो कुरामा चाहिँ जनता पछाडि पर्यो। जनताको लागि चाहिँ राष्ट्रिय निकुञ्ज अथवा जनावर पाल्न पर्यो हो कि जनावरहरूको निम्ति माडीमा चाहिँ एउटा चाहिँ नगरपालिका खोलेर जनतालाई लिएर गएर बसाल्यो भन्ने क्वेसन चाहिँ जो उठेको छ यसलाई हल गर्नुपर्छ भन्ने हाम्रो पहिलो कुरा। हल गर्ने दुई तिनवटा कुराबाट हल हुन्छ। एउटा तत्कालीन रूपमा कतिपय गर्न सकिने कुरा चाहिँ यत्तिकै पनि अहिले स्टे अर्डर गर्नुपर्ने केसै थिएन, यो अनावश्यक ढङ्गले चाहिँ तरङ्गित गरिदियो अहिले सर्वोच्च अदालतले है। बाटो बनाउने कुरा सामान्य कुरा, 21औं शताब्दीमा बाटो बिन कान्जी हाउसमा जनावरलाई थुनेर राखिन्छ, मान्छेलाई थुनेर राखिँदैन, नगरपालिका हुँदैन, नेपाल सरकारले बनाएको नगरपालिका हो। त्यस कारणले गर्दाखेरि यसलाई मिलाएर लैजानुपर्छ। लैजानको निम्ति तत्कालीन रूपमा मन्त्री परिषदले गर्न सक्ने कुरा छन्, कतिपय डिजीले गर्नुपर्ने सक्ने कुरा छन्, कति मन्त्रीले गर्नु, कतिपय यहीँको वार्डनले गर्न सक्ने कुरा छन् भने अर्को चाहिँ मुख्य कुरा हो भने 2029 सालको चाहिँ जो राष्ट्रिय निकुञ्ज ऐन छ त्यो ऐनलाई चाहिँ आमूल परिवर्तन गर्नुपर्छ है। यो राष्ट्रिय निकुञ्जभित्र अहिलेसम्म न बहुदल आयो न गणतन्त्र आयो। हामी बाहिर चाहिँ बहुदल र गणतन्त्रको कुरा गर्छौँ, जब राष्ट्रिय निकुञ्जभित्र छिर्छौँ तपाईँ आफै अनुभूति गर्नुहुन्छ, त्यहाँभित्र छिरिसकेपछि त्यहाँ अहिले पनि त्यही 29 सालै छ। त्यस कारणले गर्दाखेरि यसलाई चेन्ज गर्नुपर्छ र चेन्ज गर्दै गर्दाखेरि सँगसँगै के हो भने स्थानीय जल, जङ्गल र प्राकृतिक स्रोतमा स्थानीय सरकारको चाहिँ अधिकार हुनुपर्छ। माडी नगरपालिकाले माडीभित्रको एउटा खोलाबाट दुई टिप चाहिँ गिटी बोकेर लिएर गएर बाटोमा परेको खाल्टोलाई पुर्नको निम्ति चाहिँ राष्ट्रिय निकुञ्जमा आएर दुईटा चाहिँ गाली सुनेर अनि हजुर भनेर नमस्ते गरेर जान पर्ने भयो भने के अर्थ छ यो चाहिँ सङ्घीयताको चाहिँ सिस्टममा आएको स्थानीय सरकारको। त्यस कारणले गर्दाखेरि स्थानीय रूपमा जङ्गल, जमिन, त्यसपछि गएर प्राकृतिक सम्पदाको उपयोग चाहिँ जनताले गर्नुपर्छ, त्यसको चाहिँ अग्राधिकार जनतामा हुनुपर्छ, त्यो भनेको स्थानीय सरकारमा हुनुपर्छ। यो कुरा चाहिँ हाम्रो मुख्य कुरा हो, यो कुरा गर्नुपर्छ भन्ने।
भयो।
म माडी वडा नम्बर 5 को बासिन्दा हुँ। म पेसाले चाहिँ शिक्षण गर्छु र यो कार्यक्रम स्वतःस्फूर्त ढङ्गले गरिरहनु भएको सबै साथीहरूले, सुमेजन मैले भन्दा नि मिलनजीले गर्नुभएको छ, स्वतःस्फूर्त ढङ्गले भइरहेको छ यो कार्यक्रम होइन।
यो कार्यक्रम चाहिँ के हो? यो कार्यक्रम संयोजन हजुरले गर्नुभएको छ माडीको स्थानमा
र यो कार्यक्रमको मुख्य उद्देश्य, हाम्रो मुख्य केन्द्रीय कुरा एक लाइनमा तपाईँलाई भन्दाखेरि भन्न खोजेको कुरा के हो भने जनता, जङ्गल र जनावर, यो तिनवटा कुरालाई राम्रोसँग समन्वय गर्न पर्यो हैन। जनतालाई पहिला एक नम्बरमा राख्नु पर्यो, दुई नम्बरमा जङ्गल हुनु पर्यो, तीन नम्बरमा जनावर हुनु पर्यो हैन। यसको जो समन्वयकारी भूमिका हुनुपर्थ्यो यो कुरामा चाहिँ जनता पछाडि पर्यो। जनताको लागि चाहिँ राष्ट्रिय निकुञ्ज अथवा जनावर पाल्न पर्यो हो कि जनावरहरूको निम्ति माडीमा चाहिँ एउटा चाहिँ नगरपालिका खोलेर जनतालाई लिएर गएर बसाल्यो भन्ने क्वेसन चाहिँ जो उठेको छ यसलाई हल गर्नुपर्छ भन्ने हाम्रो पहिलो कुरा। हल गर्ने दुई तिनवटा कुराबाट हल हुन्छ। एउटा तत्कालीन रूपमा कतिपय गर्न सकिने कुरा चाहिँ यत्तिकै पनि अहिले स्टे अर्डर गर्नुपर्ने केसै थिएन, यो अनावश्यक ढङ्गले चाहिँ तरङ्गित गरिदियो अहिले सर्वोच्च अदालतले है। बाटो बनाउने कुरा सामान्य कुरा, 21औं शताब्दीमा बाटो बिन कान्जी हाउसमा जनावरलाई थुनेर राखिन्छ, मान्छेलाई थुनेर राखिँदैन, नगरपालिका हुँदैन, नेपाल सरकारले बनाएको नगरपालिका हो। त्यस कारणले गर्दाखेरि यसलाई मिलाएर लैजानुपर्छ। लैजानको निम्ति तत्कालीन रूपमा मन्त्री परिषदले गर्न सक्ने कुरा छन्, कतिपय डिजीले गर्नुपर्ने सक्ने कुरा छन्, कति मन्त्रीले गर्ने, कतिपय यहीँको वार्डेनले गर्न सक्ने कुरा छन् भने अर्को चाहिँ मुख्य कुरा हो भने 2029 सालको चाहिँ जो राष्ट्रिय निकुञ्ज ऐन छ त्यो ऐनलाई चाहिँ आमूल परिवर्तन गर्नुपर्छ है। यो राष्ट्रिय निकुञ्जभित्र अहिलेसम्म न बहुदल आयो न गणतन्त्र आयो। हामी बाहिर चाहिँ बहुदल र गणतन्त्रको कुरा गर्छौँ, जब राष्ट्रिय निकुञ्जभित्र छिर्छौँ तपाईँ आफै अनुभूति गर्नुहुन्छ, त्यहाँभित्र छिरिसकेपछि त्यहाँ अहिले पनि त्यही 29 सालै छ। त्यस कारणले गर्दाखेरि यसलाई चेन्ज गर्नुपर्छ र चेन्ज गर्दै गर्दाखेरि सँगसँगै के हो भने स्थानीय जल, जङ्गल र प्राकृतिक स्रोतमा स्थानीय सरकारको चाहिँ अधिकार हुनुपर्छ। माडी नगरपालिकाले माडीभित्रको एउटा खोलाबाट दुई टिप चाहिँ गिटी बोकेर लिएर गएर बाटोमा परेको खाल्टोलाई पुर्नको निम्ति चाहिँ राष्ट्रिय निकुञ्जमा आएर दुईटा चाहिँ गाली सुनेर अनि हजुर भनेर नमस्ते गरेर जान पर्ने भयो भने के अर्थ छ यो चाहिँ सङ्घीयताको चाहिँ सिस्टममा आएको स्थानीय सरकारको। त्यस कारणले गर्दाखेरि स्थानीय रूपमा जङ्गल, जमिन, त्यसपछि गएर प्राकृतिक सम्पदाको उपयोग चाहिँ जनताले गर्नुपर्छ, त्यसको चाहिँ अग्राधिकार जनतामा हुनुपर्छ, त्यो भनेको स्थानीय सरकारमा हुनुपर्छ। यो कुरा चाहिँ हाम्रो मुख्य कुरा हो, यो कुरा गर्नुपर्छ भन्ने। हिम्मत गर्ने को हो त्यो वार्डेन? म एउटा अहिलेसम्म इमान्दारीपूर्वक दुई छाक रोटी खाएर बसेको मान्छे हो। माडीका जनता जतिको इमान्दार मान्छे कोही पनि छैन। माडीका मान्छे कसैले भ्रष्टाचार गर्ने अवसर छैन, माडीका मान्छे कसैले दुई नम्बरी काम गर्ने अवसर छैन, माडीका मान्छे कसैले दायाँ बायाँ गर्दैन। इमान्दार मान्छेहरू किसानहरूको बस्तीमा बसेका मान्छेहरूलाई जिस्काउने काम गर्यो भने त्यसको परिणाम गलत हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो राज्यले नै सोच्नुपर्छ। राजनीतिक कुरा हो, कानुन बनाउने भन्ने कुरा राजनीतिक कुरा हो र कानुनलाई समयअनुसार चेन्ज गर्न जरुरी छ। समयअनुसार चेन्ज गर्दै गर्दाखेरि जनतालाई एक नम्बरमा राखिनुपर्छ। हाम्रो धेरै लामो कुरा छैन, हामी एक लाइनमा गरियो भने भोलि परिणाम अलि गम्भीर हुनसक्छ भन्ने कुरा म यही मञ्चबाट चेतावनी दिन चाहन्छु आदरणीय जनसमुदायहरू। त्यसैले माडीमा मान्छे बस्छन्, मान्छेहरू बस्ने भएको कारणले गर्दाखेरि मान्छे बस्न योग्य ठाउँ हो माडी भन्नको निम्ति त्यो कुरालाई परिवर्तन गर्नको निम्ति हामी यो आन्दोलनमा छौँ। नेपालमा पञ्चायती शासन थियो, बहुदल ल्याइयो, बहुदलबाट हामी अहिले गणतन्त्रमा छौँ। गणतन्त्रको यो घाम लागिरहेको छ, तर जङ्गलभित्र पसिसकेपछि, माडीभित्र गइसकेपछि 29 सालभन्दा पछाडि, एक वर्ष पछाडि 30 सालको अनुभूति हामीले कहिले गर्न पाएनौँ जीवनमा। के हाम्रै अपराधी हो माडीमा जन्मेको कारणले गर्दाखेरि? हाम्रो अपराध यही हो कि हामी माडीमा जन्म्यौँ? हाम्रो अपराध यही हो हामी संजोगले बाँचेका मान्छेहरू हौँ। तपाईँहरू सोध्नुहोस् भरतपुरका मान्छेलाई, तपाईँहरू सोध्नुहोस् मेची र कालीसम्मका मान्छेलाई, ती मान्छेहरू संजोगले मर्छन्, रोडमा संजोगले एक्सिडेन्ट भएर मर्छन्, संजोगले अन्य विभिन्न कारणले मर्छन्। हामी संजोगले बाँच्छौँ, किनकि आज माडीबाट आउँदै गर्दाखेरि बाटोमा गैँडासित इन्काउन्टर भएन, किनकि अस्ति माडी जाँदै गर्दाखेरि बाघसँग इन्काउन्टर भएन। त्यस कारणले गर्दा हामी सधैँ संजोगले बाँच्छौँ, सधैँ हत्केलामा जीवन लिएर हिँड्छौँ माडीका मान्छेहरू भने यो हत्केलामा राखेको जीवन माडीको भलाइका निम्ति हामी एकचोटि रोगमा पोखिन तयार छौँ, आवश्यक पर्दा हामी रगत बगाउन तयार छौँ आदरणीय साथीहरू। त्यसैले मैले यति बेला फोकस गरेर भन्नुपर्ने कुरा के छ भने राष्ट्रिय निकुञ्ज ऐनलाई परिवर्तन गर्न जरुरी छ। राष्ट्रिय निकुञ्ज ऐनलाई परिवर्तन गर्न सरकारमा बसेर मात्रै पुग्दो रहन्छ। हामीले हेरौँ, धेरै मन्त्रीहरू हेरौँ, वन मन्त्री एउटा अलिकति दम भएको।